दर्शकवृन्द हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद बाबु, राजु बाबु धन्यवाद छ।
के छ, आराम हुनुहुन्छ?
ठिक छ बाबु।
होइन, देश त विषम परिस्थितिमा गयो, जुन जेनजी आन्दोलनको एउटा सरकार बनेको छ एकातिर, अर्कोतर्फ जसरी जेनजीहरूले भगाएका थिए, सेनाले बचाएर जेन जोगाएका पुराना शासकहरू फेरि सलबलाइसके, यो जेनजी सरकारलाई नटेर्ने स्थितिमा गयो नि, कसरी लिनुभयो?
अहिलेका मान्छेहरू त विदेशीका गएर हजुर हाम्रो चाहिँ घराइसी कुरा, हाम्रो दाजुभाइको हाम्रो चाहिँ हामीलाई मिलाइदिनु पर्यो, राजा खेदिदिनु पर्यो, कसरी हुन्छ राजा खेदेर हामीलाई यहाँबाट हाकिम बनाइदिनु पर्यो, हामी तपाईँहरूकै सङ्घर्षमा छौँ भनेर बारम्बार गएर विदेशमा गएर अनुरोध गर्ने अनुरोधकर्ताहरू आज सत्तामा छन्। त्यस्ता विदेशीका इसारामा, विदेशीको बुद्धि र विवेकबाट विदेशीको निम्ति काम गरेका कार्यकर्ताहरू आज सिंहदरबारमा जाँदाखेरि नेपाल माताले सहन सक्दैनन् त्यस्ता कुरा। अधर्मी, पापी र विदेशीका कठपुतलीहरूलाई, विदेशीका दलालहरूलाई नेपाली माताले नसहेकी मात्रै हुन्। यो धरती सिंहदरबार वा नेपाल हाम्रो जुन छ पवित्र धरती हो, पवित्र माटो हो, यसमा कुनै दोष छैन। दोष केमा छ? यी विदेशीका इसारामा चल्ने यहाँका यी चाहिँ कार्यकर्ताहरू विदेशीका लठेतहरू हुन्, यिनीहरू नै दोषी हुन्। तिनीहरूको कारणले गर्दा मुलुक आज बर्बाद भइरहेको छ। यो मुलुकमा चाहिँ अझै आतङ्क मचाउनुपर्छ, अझै गुन्डागर्दी गर्नुपर्छ, अझै फौजदारी गर्नुपर्छ, अझै मान्छे मार्नुपर्छ, अझै यहाँ जे जे सकिन्छ त्यतै गर्नुपर्छ भन्दा आउनेहरू मेलमिलाप गरौँ, जनताको बिचमा बसौँ, देशवासी के भन्नुहुन्छ, जनता के भन्नुहुन्छ, विद्यार्थी के भन्छन्, युवक के भन्छन्, मुलुकले के भन्छ, राष्ट्रले के भन्छ, अन्तर्राष्ट्रले के भन्छ, यी सबै कुरा बुझेर मुलुकलाई राम्रोसँग अगाडि बढाउँ भन्ने चेत नराखेर मै खाउँ मै लाउँ सुख लवा मोज म गरौँ, मै नाचौँ मै बाँचौँ अरूहरू मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सटदेखि थकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। यो नै कुरा प्रमाणित हुन्छ। भोलि जतिसुकै उफ्रिने बल गर्दै गरून्, आखिर यिनीहरूलाई त्यही चितामा यिनीहरूले लैजान्छ। यिनीहरूलाई यिनीकै कामले, यिनीकै कुराले, यिनीकै क्रियाकलापले यिनीहरूलाई चितामा पुग्ने ठाउँ आफै बनाउँदैछन् यिनीहरू।
होइन, अब यो सरकार डराएको हो कि जुन जेनजीहरूको माग पनि जसले हत्या गर्यो विद्यार्थीहरू तिनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने मेन माग थियो सुरुवातमै। अब यो सरकार डराएको हो कि यो कानुन संविधान बचाएर संविधान बाधक बनिरहेछ यहाँभित्र?
यति ठुलो आन्दोलन त यो कानुन र संविधानको विरोधमा भएको थियो, संविधानको विरोधमा भएको आन्दोलन हो यो। त्यहाँदेखि संविधान बचाउनै पाइँदैन नि, संविधान त च्याप्नु पर्ने, संविधान डढाइदिनु पर्ने, त्यही दिन डढिसक्यो संविधान, संविधानै छैन। तर एउटा बनावटी संविधानका बहाना राखेर, बहाना गरेर संविधान बाँचेको भए सुशीला कार्की भने यसो सडकमा चाहिँ न्यायाधीशबाट तल तल खाइवरी त्यो चाहिँ हुन नपाउने। कानुनले उसले आफै फैसलामा लेखेको छ, निर्णयमा लेखेको छ, प्रधान न्यायाधीश वा न्यायाधीश भएका व्यक्तिले यस्तो खालको कुनै पनि दायित्व जिम्मेवारी वहन गर्न मिल्दैन भन्ने लेखेको कागज उनले पनि सही गरेका छन्। 5 जना न्यायाधीशमध्ये एकजना यी पनि सही गर्ने
त्यो मात्रै होइन, यही संविधान जोगाउँदा संसदबाट प्रधानमन्त्री चयन हुनुपर्थ्यो नि।
हुनुपर्थ्यो। तर यहाँ बाहिर सडकबाट प्रधानमन्त्री ल्याउने अनि संविधान चाहिँ जोगाएँ भनेर भन्ने यस्तो खालको निय तल्लो दर्जाको चाहिँ सोच चिन्तन भएका मान्छे राष्ट्रपति भएर बसेका छन्।
त्यो पनि छ नि बाधक त।
उनले तलबाट ल्याउनु पर्छ नि प्रधानमन्त्री, पार्लियामेन्टको कुनै एउटा सदस्यले ल्याएर बनाए भए छलफल हुन्थ्यो त्यहाँनिर, पार्लियामेन्टको सदस्यको बहुमत छ कि छैन पार्लियामेन्टमा भन्ने कुरा आउँथ्यो, संविधान बाँच्ने कि मर्ने भन्ने हुन्थ्यो। यहाँ त उनले जब सडकबाट प्रधानमन्त्री ल्याएपछि संविधान त स्वतः मर्यो। यो मुलुकमा संविधान छँदै छैन, च्यातियो संविधान। खालि एउटा सेना छ नेपालमा, एउटा सेना छ, त्यो इमान्दारी संस्था हो, बडा महाराजा पृथ्वीनारायण शाहले गठन गरेको देशभक्तिपूर्ण एउटा संस्था हो
पहिलाको शाही सेना, अहिले नेपाली सेना।
नेपाली सेना। त्यसले चाहिँ त्यो पुरानो त्यस बेलादेखि नेपाल राष्ट्रको एकीकरण गर्दादेखिको लिगेसी लिएर आएको छ, त्यसको जिम्मेवारी छ, त्यसको भावना छ, त्यसको निष्ठा र त्यसको इमान्दारी छ। त्यसको कारणले गर्दा आज नेपाल चलिरहेको छ, जे जस्तो अवस्थामा छ चलिरहेको छ। तर अहिले नेपालमा संविधान छैन, नयाँ पार्लियामेन्ट छ, नयाँ सर्वोच्च अदालत छ, नयाँ संसद भवन छ, नयाँ सरकारै छ। सरकार पनि हिजडा सरकार, न यो जनताको सरकार हो न पार्लियामेन्टको सरकार हो।
तर जनताको जगबाट आएको सरकार भन्छन् नि,
जनताको जगबाट आएको भए त जेनजीहरूले गरेको आन्दोलनमा त 28 वर्षको एउटा केटो पो प्रधानमन्त्री हुनुपर्थ्यो त।
होइन? त्यो असली जेनजी नि कोही देखिएन क्या अहिले त।
97 वर्षको बुढी मान्छे कसरी प्रधानमन्त्री भयो त? जेनजी हुन्थी
यहाँ त को जेनजी को जेनजी क्या च्याउसरी आयो नि त।
हो? त्यस्तो पनि हुन्छ त, त्यस्तो भिडभाड हुन्छ त।
को सही जेनजी हो, को नक्कली जेनजी हो, अलिअलि बोल्न सक्ने सामाजिक सञ्जालमा आएर फाइफुर्ती लाउने जेनजी हुने, मन्त्री प्रधानमन्त्रीसँग वार्तामा जाने, त्यस्तो भयो नि त।
हेर्नुहोस् यहाँ के भइरहेको छ भने धेरै वर्ष अगाडि, आजभन्दा 18 वर्ष अगाडि नेपालमा पार्लियामेन्ट थियो। महाराधिराज सरकारले, शेरबहादुर देवालले पार्लियामेन्ट विघटन गरेका थिए। महाराधिराज सरकारले त्यो पार्लियामेन्टलाई बिउजाइ बक्स्यो, राजा ज्ञानेन्द्रबाट पार्लियामेन्टलाई बिउजाइ बक्स्यो।
यिनीहरूले गर भने सरकार हामी जङ्गलमा बन्दुक पड्काएर हिँडेका जङ्गलीहरूलाई पनि पार्लियामेन्टको सदस्य बनाइदियो सरकार भन्दा यिनै जङ्गलमा मान्छे मार्दै हिँडेका, मान्छेको मासु खाँदै गरेर हिँडेका 83 जना मान्छेलाई, सडकका मान्छेलाई राजाले पार्लियामेन्टको सदस्य बनाइदिएर एउटा पार्लियामेन्ट बन्यो। यसरी बनेका मान्छेहरू एउटा कोठामा गएर राति बसेर आजदेखि राजतन्त्र समाप्त भयो भनेर ताली पुर्क्या भएर राजतन्त्र समाप्त गरे। त्यस्तै अहिले आएर यो के गरियो भने त्यस बेलाको एउटा चाहिँ मैले उपमा दिएँ, त्यस बेला कोठाभित्र बसेर 250 वर्षदेखि राज्य सञ्चालन गरेर बसेको एउटा अनुभवी ऐतिहासिक एउटा जिम्मेवार राज संस्थालाई चाहिँ द्वन्द्वमा ल्याउनको इच्छाले उनीहरूले के गरे भने कोठाभित्र अँध्यारा कोठामा बसेर राजतन्त्र आजदेखि समाप्त भयो भनेर जसरी भनेका थिए। आज म सुन्दैछु खड्गप्रसाद ओली हा र हीबाट आएको सरकार भन्दैछन्। त्यस बेला यो आएको चाहिँ कुन सरकार हो? अँध्यारा कोठामा ताली पड्काएर राजतन्त्र समाप्त गरेर चाहिँ कहाँबाट हो? हा कि हीबाट हो? त्यस्तै हाही अहिले पनि चलेको छ। अब नेपालमा यस्तै हाहीको सरकार बन्दै जान्छ भने मुलुक रहँदैन। त्यस कारण छिटोभन्दा छिटो यो मुलुकका जिम्मेवार पक्षहरू, यो मुलुकको जिम्मेवारी लिएर बसेकाहरू, शाही सेना भयो, नेपालको राज संस्था भयो, नेपाली जनता भए, यहाँका धर्म संस्कार संस्कृति परम्परा इतिहासका संरक्षकहरू जो जो छन् सबको एउटा राष्ट्रिय भेला हुनुपर्छ। यी सम्पूर्ण भेला भएर नेपाललाई कसरी चलाउने भन्ने कुराको एउटा निधो लिनुपर्छ। अब यहाँका हा र ही गरेर कोही सरकारमा जाने, कोही सरकारबाट भाग्ने, आफूलाई फाइदा हुन्जेलीसम्म बसेर सिंहासनमा बस्ने, अनि शत्रुले चाहिँ खेदो भने हेलिकप्टर चढेर कुद्ने खालका चोर चण्डाल खालका चरित्रका मान्छेलाई सरकारमा राख्यो भने मुलुक धेरै दिन रहँदैन। अब मुलुकलाई नेपाल भन्ने हो र हामी नेपाली हौँ भन्ने भावना राख्ने हो भने हामी नेपाली जनताले एक भएर छिटोभन्दा छिटो एउटा चाहिँ अभियान चलाउनुपर्छ। म तपाईँलाई यही टेलिभिजन मार्फत भन्न चाहन्छु, हामीले के गर्नुपर्छ भने म अहिले 80 वर्ष नआएको एउटा मान्छे, म के चाहिरहेको छु भने नेपालमा शान्तिको चाहिँ एउटा स्थापना गर्ने एउटा अभियान सुरु गर्नुपर्छ। अब
तपाईँ पनि जेनजीको त पक्षमा हो नि होइन? जेनजीको माग मुद्दाको पक्षमा हो।
मैले अघिल्लो दिन 23 गतेको दिन मेरो नाति आरोहण राज अधिकारी पनि कलेजमा पढ्ने विद्यार्थी भएको नाताले त्यो जुलुसमा थियो र मेरो नाति हिँड्दाखेरि राम्रै ठाउँमा हिँड्यो, मेरो नातिले राम्रै कुरा गरेर हिँड्यो भनेर म पछि पछि लागेर हिँडेँ, स्वाभाविक हो।
ए तपाईँ पनि हिँड्नुभयो?
मैले मेरो नातिको मायाले हिँडेको, म देशको मायाले हिँडेको, जेनजीले उठाएको मागको पक्षमा हिँडेको म त्यो। तर जब घुसपेट भयो भन्दै प्रधानमन्त्री कराउन थाले, होल्ला गर्न थाले, रुन थाले, आफू प्रधानमन्त्री चाहन्छन् अनि भर्खर घुसपेट भयो, त्यसपछि म कसले लिन्छ त? प्रधानमन्त्री आफू बस्ने घुसपेट भयो भन्ने देखि देखि किन चुप लाएर किन बस्या, किन भाग्या हो? घुसपेट पक्र्नुपर्छ नि तुरुन्तै, अनि यो भाग्नुपर्ने ठाउँै पर्ने थिएन नि। उनी आफू भाग्ने अनि यता चाहिँ घुसपेट भयो भन्ने मिल्छ? प्रधानमन्त्रीको कुर्सीमा बसेर उनले घुसपेट भएर आफू नसक्नेमा तुरुन्तै राजीनामा दिनु पर्थ्यो। मैले सकिनँ, घुसपेट भयो, घुसपेटियासम्म लड्न सक्दिनँ भन्दा राजीनामा दियो, अर्को मान्छे आएर चलाउँथ्यो नि होला नि। उनी प्रधानमन्त्री पद पनि नछोड्ने, घुसपेटियाले घुसपेट गरे भन्न पनि मिल्छ त? त्यस कारण मैले मेरो नातिको मायाले गर्दा म 23 गतेको दिन हिँडेँ, बानेश्वरका ती सडकमा देखेँ बटाबटी मान्छेहरू विद्यार्थीहरू मर्न थालेको देखेपछि म छक्क परेँ। भोलिपल्ट भने यो जेनजीको नाममा जो भइरहेको छ वास्तवमा जेनजी भनेका यी विद्यार्थी होइनन्, यी विभिन्न खालका कहाँ कहाँबाट को को तर्साउने भूत प्रेतहरूको एउटा उत्पत्ति भयो। कुन कुन पार्टीका आएका छन् यहाँ, विभिन्न पार्टीका छन्, एउटा मात्रै खालका ती होइनन् नि। ती विद्यार्थी र 28 देखि 13 वर्षका विद्यार्थी त एउटा पार्टीका होइनन् क्या। यहाँ एमालेका बाउ एमालेका छ, यी तिनका छोराछोरी पनि छन् यहाँ, बाउ माओवादीमा छ तिनका छोराछोरी पनि छन् यहाँ, बाउ काङ्ग्रेसमा छ तिनका छोराछोरी पनि छन् यहाँ, बाउ राप्रपामा छ तिनका छोराछोरी पनि छन् यहाँ, बाउ रासोपामा छ तिनका छोराछोरी पनि छन् यहाँ, बाउ चाहिँ मधेसी पार्टीमा छन् तिनका छोराछोरी पनि छन्। सबै खालका युवकहरू पवित्र भावना राखेर बस्ने युवकहरूले उठाएको मागको मैले समर्थन गरेको हो। तर जुन घटना घटाइयो यो जुन त्यो सरकार जिम्मेवार छ, सरकारले देखि देखि जानी जानी घुसपेटियाहरू छन् भन्ने थाहा पाइ थाहा पाइएन, आफूले टेलिभिजनमा बोलेर हिँड्छ सरकार, तर तिनीहरूले कारवाही गर्न छन्, आफू भाग्छ हेलिकप्टर चढेर। त्यहाँदेखि त्यो गद्दार सरकार हो, त्यो भ्रष्टाचारी सरकार हो, ज्यानमारा सरकार हो। र अहिले आएर यी ज्यानमाराहरूलाई चिनी चिनी देखि देखि एउटा सामान्य मान्छेले सानो गल्ती गर्दा पहिले पुलिसले पक्रेर लगेर त्यसलाई कोर्रा हानेर बयान गराउँछ, हो मैले गरेको, मैले फटाइ गरेको भन्छ भने यिनीहरूलाई यो अहिलेको सरकारले समातेर ल्याएर कोर्रा हानेर मैले आदेश गरेकै हुँ, मैले यसो गरेको हुँ भन्नुपर्नेमा मैले आदेशै गरेको छैन भन्दा प्रधानमन्त्री भन्ने आदेश नगरेर कसले हानेको त गोली? हो कसले? नेपाली जनताको गोली होइन अरे, कुन देशको गोली त अनुसन्धानबाट आउनु पर्यो नि त, भन्नु पर्यो नि। हाम्रो देशको बन्दुक होइन, हाम्रो देशको गोली होइन, त्यसो फलाना देशको भन्नु पर्यो देश त्यसलाको सरकारले।
होइन, हतियार भित्राउने कसले दियो? रोक्ने त सरकारले हो होइन?
कसले कुन दियो त? त्यसो त हुनुहुन्थ्यो नि, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री उनीहरू नै थिए नि।
सरकारले रोक्ने थियो नि त हतियारहरू त।
उनीहरू गृहमन्त्री र प्रधानमन्त्री उनीहरू हतियार कहाँबाट आए त? उनीहरूले थाहा पाएनन् हतियार आउने, हतियार भित्रिएको कुरा थाहा कि पाएनन्, भएन असफल भए भन्नु पर्यो नि। त्यस कारण अहिले आएर के प्रमाण भने यो मुलुकमा यो जुन गुन्डागर्दीको राज थियो, चलेको थियो। जुन बेला राजाले हाराही गरेर राति आधा रातमा राजालाई खेद्ने काम गरे, राजा राजसत्ता समाप्त गर्ने काम गरे। आज यसैले कहिले फलानाको मन्त्रीमण्डललाई हाहाही गरेर फाल्छन्, कहिले फलानाको मन्त्रीमण्डल हाहाही गरेर फाल्छन्। अब हाहाहीको सरकार बन्छ र नेपाली जनताले अझै योभन्दा बढी दुःख पाउने सम्भावना देख्छु म।
होइन, अब नेपाल गृहयुद्धको चपेटामा जाने हो, फेरि नेपालीहरूको यो रक्तपात हुने हो, रगत बगाउनु पर्ने हो, ज्यान त्याग्नु पर्ने हो।
यसको निम्ति एकातर्फ केही मान्छेहरू हामी छोड्दै छोड्दैनौँ, हाम्रो पार्लियामेन्ट पुनर्स्थापना गरेरै छाड्छौँ एकतर्फ भन्दैछन्, अर्कोतर्फ मलाई प्रधानमन्त्री राष्ट्रपतिले नियुक्ति गरेको राष्ट्रपतिले म प्रधानमन्त्री हुँ भनेर अर्कोतर्फ भन्नेहरू छँदैछन्। जेनजी अलवारहरूको एउटा आफ्नो भनाइ छ, यतातिर आफू सत्तामा बसेका सत्ताको मोज मस्ती गर्ने आफू छन्। यी दुईटालाई विदेशीले आफ्नै प्रकारले उचालिरहेछन् र हाम्रो देशमा चाहिँ गृहयुद्धको सम्भावना छ। यसलाई रोक्नको निम्ति तपाईँ हामी सम्पूर्ण देशभक्तलाई म अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो हामी एउटा शान्ति र्याली गरौँ, शान्ति र्यालीको आयोजना गरौँ, शान्तपूर्ण वातावरण सिर्जना गरौँ, सबै पक्षलाई यसमा समेटेर यो शान्ति र्यालीमा म पनि त्यस र्यालीमा म पनि हिँड्छु, म पनि त्यसको निम्ति अग्रसरता लिन्छु, म पनि त्यसको तयारीको निम्ति म पनि कुद्छु र सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू, देशप्रेमीहरूलाई, जनताको प्रेमीहरू, नेपाली भावना राख्ने, म नेपाली बन, नेपाली भन सम्हाल नेपाल भनेर राजा महेन्द्रले भनेको जुन उक्ति छ त्यसलाई मनन गरेर हामीले शान्ति र्यालीको आयोजना गर्नुपर्छ। शान्ति र्याली भयो भने दुवै पक्षलाई हामी पत्र फालेर सम्पूर्ण नेपाली जनतालाई एकजुट बनाएर लिएर जानुपर्छ। त्यो र्यालीमा राजा पनि हिँड्नुपर्छ, त्यो र्यालीमा अहिले सरकारमा भएका मान्छे पनि हिँड्नुपर्छ, त्यो र्यालीमा यो देशका इतिहास बोकेका व्यक्तित्वहरू हिँड्नुपर्छ, धार्मिक संस्थाका मान्छेहरू हिँड्नुपर्छ।
भनेपछि अब राजै फिर्काउनु पर्यो त्यसो भए।
राजा बिना यो मुलुक नचल्ने रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। यसको निम्ति राजनीतिक दलका मान्छे जो पहिले राजा तालीपटका राजा खेद्दै थिए तिनीहरू रियलाइज गर्नु पर्यो, हामीले गल्ती गरेछौँ, हामीले हाम्रो कारणले देश बर्बाद भयो, देशलाई यहाँभन्दा परतिर जान नदिने। अब हामी बैठक बसौँ, सर्वदलीय बैठक, सबै पक्ष बैठक बसौँ, सर्वदलीय सबै पक्षका मान्छे राखेर अब यो देशको आवश्यकता के हो भन्दा राजा नै हो भन्ने कुरा प्रमाणित भइसकेको हुनाले राजालाई स्थापना गर्ने कुरामा हामी सबै अगाडि लाग्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
होइन, यो सिंहदरबारै दोषी हो कि त्यहाँभित्र छिर्ने शासक दोषी हुन्? जो गए पनि फेलियर हुन्छन्, तानाशाह हुन्छन्, त्यो सिंहदरबारको कम्पाउन्डभन्दा बाहिरका जनताहरूका गुनासो किन सुन्दैनन्? पहिलाकोले पनि सुनेनन्, अहिलेकोले पनि टेरेन भन्छन्।
राणा शासनको अन्तिम प्रधानमन्त्री मोहन शमशेर जबरा थिए। उनका छोराको नाम हो विजय शमशेर। विजय शमशेर भन्ने मान्छे बेलायतमा पढेका हुन्, तिनले ती ठुलो विद्वान मान्छे हुन्। ती विद्वान मान्छेले के गरे भने नेपालमा को अवस्था हेरेर संयुक्त राष्ट्रसङ्घको सदस्य नेपालले बन्नुपर्छ, बन्न पाउनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घमा उनले एउटा निवेदन पेश गरे। विजय शमशेरले राणा, निरङ्कुश राणा तन्त्र, निरङ्कुश राणाको छोरो विजय शमशेरले संयुक्त राष्ट्रको सदस्य नेपालले पाउनुपर्छ भन्ने निवेदन दिने, तर प्रजातन्त्रको मसिया, हामी त प्रजातन्त्रवादी, प्रजातन्त्र चाहिन्छ भन्ने नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको प्याडमा लेखेर पठाउनु भयो त्यही संयुक्त राष्ट्रसङ्घमा, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिनु हुँदैन, नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक होइन, त्यस कारण दिइरहने आवश्यक छैन, दिनु पर्दैन भनेर बीपी कोइरालाले लेखेर पठाउनु भयो। अब भन्नुहोस् नेपालको प्रजातान्त्रिक पद्धति कस्तो हो, निरङ्कुशता कस्तो हो? राणा भन्छ संयुक्त राष्ट्रको सदस्यता चाहियो नेपाललाई, प्रजातन्त्रवादी नेता भन्नुहुन्छ नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक होइन, नेपाललाई संयुक्त राष्ट्रको सदस्यता चाहिँदैन। हामी यस्तो इतिहास पढ्दै आएका छौँ, यस्तो इतिहास बुझ्दै आएका छौँ, यस्तो इतिहासको धरोहरबाट आएका हामीहरू। त्यस कारण हामीलाई बडो दुःख छ, हामीले यस्तो खालको अवस्था भोग्नु परेको छ।
होइन, त्यो सिंहदरबारभित्र छिर्ने शासक चाहिँ किन यति कठोर बन्छन्? जो आए पनि पुरानाले त गरे गरे, नयाँले पनि काम गरेन गर्दैन भन्नुहुन्छ तपाईँ, भनेपछि त्यही ठाउँै अशुभ हो कि क्या नेपालीहरूको लागि?
यो चाहिँ यो बारबरा फाउन्डेसनका सदस्यहरू जति छन् सबै माथिदेखि तलसम्मका सबै मन्त्रीहरू त्यही सदस्य
होइन, यो जस्तै यो विदेशी फाउन्डेसन, बारबरा फाउन्डेसन, आइएनजिओको समर्थन भन्दै गर्दा अझ अहिले पछिल्लो समय त तिब्बत फ्री तिब्बतको अभियानै जोडियो भनिएको छ, दलाई लामा समर्थकहरू, टिओबी होइन, तिब्बतीयन ओरिजिनल ब्लडसम्मको तथ्य आउँदै गर्दा त्यो सबै भित्राउने, त्यो तिब्बतीयन शरणार्थी नेपालमा भित्राउनेहरू, नेपालको नागरिकता दिनेहरू त यिनै काङ्ग्रेस एमाले माओवादी होइन र भनेको।
यसैभित्रका हुन्। म तपाईँलाई भनौँ, मैले अघिल्लो पटक पनि टेलिभिजनमा केही
नयाँलाई दोष दिने छुट त छैन, नयाँलाई दोष दिने पुरानालाई छुट त छैन नि, उनीहरूकै सेटिङ त हो नि पहिलादेखिको।
छैन छैन छैन, अपराधी जोसुकै होस्, हामी भन्न चाहन्छौँ साधारण नागरिक हो, म एउटा साधारण नागरिक हो, म नागरिकभन्दा माथि केही पनि होइन, म कुनै राजनीतिक दलको कार्यकर्ता पनि होइन, म कुनै राजनीतिक पार्टीको मान्छे व्यक्ति पनि होइन, म शुद्ध नेपाली नागरिक।
के भन्न चाहन्छु भने यो देशमा अपराध गर्ने जोसुकै अपराधी होस्, अपराधीले सजाय भोग्नुपर्छ, अपराधीलाई समातेर कारवाही गर्नुपर्छ। त्यत्रो मान्छे 75 जना मान्छे सडकमा बङ बङ छाती फुटेर बल बली रगत राएर यसरी गर्दाखेरि एउटा पनि अपराधी भेट्न नसक्ने यो कस्तो सरकार हो, कस्तो निकम्मा सरकार हो?
होइन, यो निकम्मा छ।
र निकम्मा सरकार कसरी पनि छ भने त्यो हेलिकप्टर चढेर भाग्ने, कुदाकुद गर्ने, लुकालुक गर्ने, कति मान्छे त लुकेर विदेशतिर गइसके भन्ने पनि सुनिन्छ त्यस बेलाका सरकारका मान्छेहरू।
यो अन्तरिम सरकार निकम्मा छ।
यी मान्छेहरू फेरि हामी ठिक छौँ भन्ने अवस्थामा किन आयो भने अहिले छन् भन्छन्।
कोही त भाग्ने तयारीमा पनि छन् भन्ने आउँदैछ न्युज।
यसको के कारण भने पहिलेको सरकार जति कमजोर र नालायक गलत थियो, अहिलेको सरकारले काम गर्न नसक्दा त्यो चाहिँ हात्ती चाहिँ मुसो ठुलो भएको होइन कि हात्ती चाहिँ बढेको भन्ने आउँछ नि कथा एउटा। यस्तै प्रकारले चाहिँ अहिलेको सरकारले गर्न नसकेको कारणले गर्दाखेरि यिनीहरू ठाडो मुन्टो लगाएर हिँडिरहेका छन्। हातमा चाहिँ लिएर कानुन लिएर बसेकाहरू काम गर्न नसक्ने एउटा चाहिँ हुतियाराहरूको सरकार अहिले बनेको छ, विदेशीको सरकार बनेको छ, विदेशीको इसारामा बनेको सरकार छ।
होइन, यो आन्दोलन
अब त्यसले के गर्छ भने यी दुइटै तत्त्व त्यस बेलाको सरकारमा बसे पनि विदेशीको इसारामा चल्दै थिए, अहिलेका पनि विदेशीको सरकारमा छ। त्यहाँदेखि विदेशीले के गर्छ, दुइटै पक्षलाई मिलाएर फेरि लिएर जान्छ, दुइटै अपराधीलाई फेरि उसले काम लगाउनु छ यहाँनिर। दुवै खालका अपराधीलाई सँगसँगै लिएर जानुपर्ने हुनाले यो विदेशीले यिनीहरूलाई फेरि मिलाउँदैछ, खेलाउँदैछ।
होइन, अहिलेको सरकार त्यति लुते छ र आन्दोलनमा बाट बनेको सरकार होइन, आन्दोलनबाट उदाएको सरकार त इतिहासकै मजबुत हुन्छ भन्छन् नि विश्वमा, होइन र?
संसारमा सबै ठाउँमा देखिएको त्यस्तै छ।
सबभन्दा दह्रो सरकार हो नि अहिलेको
हुनुपर्ने हो, हुनुपर्ने हो। न त यो सरकारलाई जनताले चिन्छन्, न त यो एनजी यो चाहिँ के यो नयाँ युवा विद्यार्थीभित्र त पर्दैनन् अहिलेको सरकारका मान्छेहरू त, उनीहरू त जेनजीभित्र त पर्दैनन्।
जेनजीभित्र।
यो त सरकार जेनजीभित्रै मात्रैबाट प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री बनेको भए जनताले चिन्थे यसलाई। जेनजीले आन्दोलन गरेको, जेनजीकै सरकार बन्नु भन्थे। यहाँ बिचरा 28 र 25-26 वर्षका, 13 वर्षका विद्यार्थीहरू मर्छन् अनि उनीहरूको रगतमाथि टक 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 टेक्दै टेक्दै 70-80 वर्षका मान्छे गएर मन्त्री प्रधानमन्त्री भएर बस्छन्। योभन्दा नालायक र तल्लो दर्जाको काम के हुन सक्छ? त्यसले गर्दा त्यस्ता तत्त्वहरू एकातिर जनताले पनि त्यसलाई चिन्दैन, संविधानले पनि चिन्दैन र पार्लियामेन्टले पनि चिन्दैन। यस्तो खालका तत्त्वहरू सरकारमा छन् एकातर्फ भने, अर्कोतर्फ यत्रो जनताको चाहिँ रगतको खोलो बगाएर भाग्ने अर्को तत्त्व छ। फेरि हेलिकप्टर चढेर भाग्ने, लुक्ने, कता कता जाने र कोठामा बसेर मान्छेले अझै पनि हप्काउँदैछु, म छु म छु भन्दै दुर्योधनले जस्तै पानी मुनि बसेर पनि म छु भनेर भन्ने यस्ता तत्त्वहरू पनि फेरि छन्। यी दुईटा तत्त्व हाम्रो निम्ति बडो नोक्सानदायी र खतराका हुन्, मुलुकलाई झन् नराम्रो अवस्थामा पुर्याउने पक्षमा यिनीहरू छन्, यही बाटो लागिरहेका छन्।
कुटिएर भागिएकाहरू पनि अवार्डै जिते जस्तो आज रिलिज हुने भनेर पूर्व तयारीमा हिजोदेखि समाचार छ्यापछ्याप्ती बनाए, आज रिलिज भए। अर्का थरी त फेरि प्रधानमन्त्री बन्छु भनेर आन्दोलनै गर्छु भन्दैछन् गुन्डुबाट। यता प्रचण्ड फेरि जेनजी युथ फोर्स तयार गरे रे, वाइसिएल तयार गरे, उता उस्तै रमझम छ भनेपछि के भइरहेछ नेपालमा?
बडो नराम्रो विदेशीले खेलाएका खेल यस्तै हुन्, विदेशीहरूले यो खेल खेलाउँछन्। म तपाईँहरूलाई आजको अवस्थामा भनौँ, यो चाहिँ यो मन्त्री परिषद गठन भएपछि नेपालको इतिहासमा कहिल्यै नभएको काम के भयो भने यो तिब्बतबाट भागेर अहिले भारतको चाहिँ धर्मशालामा बस्नुभएको जो दलाई लामा हुनुहुन्छ, उहाँले यो सरकारलाई यसपालि शुभकामना दिनुभएको छ। यो शुभकामना भनेको नेपालको इतिहासमा नौलो कुरा भएको छ। यहाँभन्दा अगाडिका कुनै दलाई लामाले कुनै सरकारलाई शुभकामना दिएको हामीलाई थाहा छैन। यसको अर्थ के होला, यो एउटा प्रश्न हुनु पर्यो। दोस्रो, यो सरकारमा बसेका मान्छेहरू यी सबै यो बारबरा फाउन्डेसनका सदस्य भएको भन्ने कुरा त प्रश्न रूपमा अन्तर्राष्ट्रिय मिडियाहरूबाट पनि आइरहेको छ। सबैले प्रश्न गरे हुनाले यी खालका मान्छेहरू सरकारमा बसेका छन्।
होइन, एउटा आरोप छ जो बारबारा फाउन्डेसनको सदस्य छ, जो समता फाउन्डेसनको सदस्य छ, तिनीहरूले चाहिँ मन्त्री हुन पाए, शपथ लिन पाए भन्ने आरोप चाहिँ लागेको छ। यथार्थ प्रमाण त के हो?
आरोप अब उहाँले
नेपालीहरू त आरोपमाथि आरोप, झुटमाथि झुट, नयाँलाई सक्न पनि त्यतिकै लाग्छन्। फेरि खुट्टा तान्ने त धेरै छन्, हेर्नुहोस्।
ठिक हो, आरोपलाई काट्न सक्ने एउटै मात्रै आधार के कामबाट। उहाँहरूले आज एक महिना अब सरकार गठन भएको, यसबिचमा उहाँले नेपाली जनतालाई चित्त बुझ्ने काम गर्नु भएको छ। ती जेनजी पुस्ताका ती रगतले चाहिँ भित्रबाट कराइरहेको छ, त्यो रगत भुक्भुक्ली उम्लिरहेको छ, रुइरहेको छ रगत। ती रगतले खोजेको खोइ त उनीहरू त न्याय चाहेका थिए नि, हामीलाई मार्नलाई पक्रिदिए, हामीलाई मार्नलाई कारवाही गर, को त आजसम्म उसले चाहिँ कारवाही गर्न सकेको छैन। नसकेपछि यिनीहरूलाई आरोप मात्रै होइन, यिनीहरूले प्रमाणित गरिसके उनीहरूले हामी वास्तवमा अपराधी नै हौँ, हामी विदेशीका दलाले हौँ भन्ने कुरा यिनीहरूले प्रमाणित गरिसके नि त।
होइन, सरकार यहाँ सुन्नुहोस् न, होइन, सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि त म त सबै करापझ्याप पार्छु, भ्रष्टाचार त एक हप्ताभित्र निर्मूल पार्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभएको थियो होइन?
प्रधानमन्त्रीको पदमा बस्नलाई जसले पनि जे पनि भन्ने नै भयो नि, प्रधानमन्त्रीको पदमा बस्न पाइन्छ भने त भन्दा जे जे भन्दा पनि भयो।